हेलो सबैजना साथीहरूलाई मेरो नमस्कार छ। आज म के को रेसिपी लिएर आएँ भन्ने कुरा त हजुरले देखिसक्नुभयो। मोमो बनाउँदैछौँ हामीहरू सबैजना भएर। यता छोरीले चिया पकाउँदैछन्, यता छोरी बुहारीले फेरि आटा गुन्दैछन्। तबसम्म मैले फेरि फटाफट टमाटरलाई राम्रोसँग धोइधाइ गरेर ग्यासमा पकाउनको लागि बसालिदिएकी छु। टमाटर राम्रोसँग पाक्नुपर्ने हुन्छ। टमाटर पाकन्जेरी मैले फेरि यता सोयाबिनलाई चिसो पानीमा भिजाउन राखिदिन्छु। यो भिज्नुपर्ने हुन्छ राम्रोसँग सोयाबिन। अनि यता छोराले फेरि मैदा रेडी गरिसक्यो। अब प्याज कटिङ गर्न पनि थालिसक्यो। छोराले राम्रोसँग काटिरहेको छ। उसले चाहिँ, ऊ चाहिँ सेफ हो, उसले फास्ट पनि गर्छ। उसले भनेको थियो, आन्टी टेन्सन नगर्नु, कटिङ चाहिँ म गर्छु भनेको थियो। अनि फाइनली उसले प्याज पनि कटिङ गरेर सकिसक्यो। यता म फेरि अदुवा लसुनको पेस्ट बनाउन जाँदैछु। मोमोमा अदुवा लसुनको पेस्ट त अति नै जरुरी हुन्छ। यो बेगर त मोमो त हाम्रो अधुरो नै हुन्छ। मैले फेरि यस्तै गरेर अदुवा लसुनको पेस्ट तयार पारिसकेँ। अनि यता छोरोले फेरि पत्ताकोपीलाई राम्रोसँग मसिनो गरिकन काटिसक्यो। हाम्रो यता टमाटर पनि पाकिसकेछ। अब यसलाई सेलाउन छोडिदिन्छु मैले। सेलाउनु पर्ने हुन्छ यो एकछिनको लागि। अनि यता चटनीमा फेरि धनियाँ पत्ता त राख्नु नै पर्यो। मजाले धनियाँ पत्ता धोइधाइ गरेँ। छोराले कटिङ गर्दैछ धनियाँ पत्ता। अनि भिजाएर राखेको सोयाबिन भिजिसकेछ। यसलाई मजाले हामीले पखालेर मजाले निचोर्नु पर्ने हुन्छ। र यता छोरोले फेरि आफ्नो बल पुरा लगाएर पत्ताकोपीलाई निचोरिसक्यो। हाम्रो सोयाबिन त्यो रेडी भइसक्यो। अब छोरो मिक्स गर्न जाँदैछ। त्यसमा सोयाबिन, प्याज अनि पत्ताकोपी राखिसक्यो। अब यसमा अघि पिसेर राखेको पेस्टहरू पनि हाल्न जाँदैछ अदुवा लसुनको। अनि यसमा काटेर राखेको अलिकति धनियाँ पत्ता पनि राख्नुपर्ने हुन्छ। अनि हामीले अलिकति मासु लिएर आएको थियौँ 3 पाउ कुखुराको। अनि त्यो चाहिँ किमा तयार थियो, अनि त्यो राखियो। अनि स्वादको लागि अलिकति अजिनोमोटो पनि राखेको छौँ। हेल्थको लागि त अजिनोमोटो त्यति राम्रो होइन, तर पनि अब मुखलाई चाहिँ राम्रै लाग्ने कहिले कहिले खाँदा है। अनि अब यसमा त मोमो मसला त राख्नु नै पर्छ। मोमोको लागि त यो बेगर त मोमो त अधुरै हुन्छ है। अनि यसमा गोल्डी मसला पनि राख्ने भनेर लिएर आएको रहेछन् यिनीहरूले। अनि गोल्डी मसला पनि राख्ने हो यसमा। अनि माथिबाट हामीले स्वादअनुसार यसमा नुन राख्न पनि गइरहेकी छु मैले। अब हाम्रो यसो गरेर हाम्रो यो किमा तयार भयो। अब यसमा चाहिँ मैले यता फेरि चटनीको लागि तेल राखेर बसालिदिइसकेँ। यता फ्राई प्यान हाम्रो तेल तातिसक्यो। यसमा अलिकति मैले जिरा ल्याएर यसमा पुऱ्याइदिएकी छु र यसमा चाहिँ अब मैले यता अलिकति रातो खुर्सानी अनि टिमुर, हरियो खुर्सानी अनि लसुन अदुवा त्यसमा राख्न जाँदैछु। अलिकति प्याज पनि चटनीमा मैले राखेकी छु। अनि यसलाई एकछिन राम्रोसँग पकाउनुपर्छ। अनि यो टमाटर चाहिँ अघि मैले उमालिसकेको टमाटर हो, त्यति राम्रोसँग नगलेको भएर फेरि मैले यसलाई कटिङ गरेर फेरि त्यसैमा दोबारा फेरि पकाउन जाँदैछु। पहिले पकाउन पर्ने थियो मैले तेल राखेर, तर मैले पहिला पानीमा उसिनेँ। अनि त्यस्तो गर्दाखेरि फेरि दोबारा गर्नुपर्ने भयो मलाई, मजाले नगलेको भएर। अहिलेको टमाटर फेरि गल्दो रहन्छ कि। अनि यसमा चाहिँ अलिकति कलरको लागि मैले चाहिँ बेसार पनि राखेँ। अनि हाम्रो त्यो पाकिसक्यो। तबसम्म फेरि यता छोरीले बेल्ने, छोराले गोला बनाउने, यता फेरि बुहारीले चाहिँ मोमो बनाउने गरिरहेको छन् यिनीहरूले। अनि बुहारी हुन्। यता मैले फेरि तबसम्म यिनी धोइधाइ गरेर राखेका भाँडाहरूलाई सुक्खा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तेल लगाउनु पर्ने पनि हुन्छ। यदि तेल लगाइएन भने सबै मोमोहरू हाम्रो टाँसिन्छ त्यसैमा। त्यही भएर मैले मजाले तेल पनि लगाएर बुहारीले बनाउँदै राख्दै गरेको बेला मैले यहाँ मिलाई मिलाई यसमा राखी पनि सकेँ। हाम्रो 3 खाना मोमो रेडी भइ पनि सक्यो। यसलाई अब मैले राखिदिएँ। अनि मैले अलरेडी उमालेको थिएँ एक केतली पानी, त्यो तातो पानी नै मैले राखिदिएँ त्यसमा, किन छिटो हुन्छ नि त मोमो पाक्नलाई। अनि बसालिदिइसकेँ। अनि यता त्यो चिसो भइसकेको फेरि चटनीको लागि म पिस्न जाँदैछु। हाम्रो चिसो भइसकेको थियो। यसमा चाहिँ मैले त्यो पाउडर राखिदिएँ, धनियाँ पत्ता राखेर। अरू सामानहरू त मैले पहिला नै हालेको थिएँ। यसलाई चाहिँ राम्रोसँग मैले फेरि मिक्सरमा पिस्न जाँदैछु। अब हाम्रो चटनी पनि यत्तिको बारिक भयो, अलिक गाढा भयो। हामीलाई चाहिँ पातलो मन पऱ्यो। यसमा चाहिँ हामीले अलिकति पानी पनि एड गर्न सक्छौँ। हाम्रो चटनी पनि रेडी भइसक्यो। अब कतिखेर मोमो पाक्छ भनेर यहाँ फेरि सबैजना थोक निलेर बसिसकेका थिए। यति आतुर थिए सबैजना मोमो खानको लागि। हाम्रो मोमो पनि तयार भइसकेर म फेरि यसलाई सबैजनालाई भाग लगाउँदैछु मोमो। अनि पहिला त मेरो छोरीले खाइन् मोमो है। छोरीलाई चाहिँ एकदम मिठो लाग्यो अरे। यो चाहिँ छोरा हो दिदीको, यो चाहिँ मेरो छोरा हो चस्मा लगाएको। यिनीहरूलाई मन पर्यो भनेर उनीहरूले खाइसके। यो छोरी हो, छोरी हो। अब फेरि लास्टमा मैले पनि खानु पर्यो, मैले खाएँ है। मलाई पनि अति नै मिठो लाग्यो मोमो। हजुरहरूलाई हाम्रो मोमो कस्तो लाग्यो राय सल्लाह दिनुहोला भन्दै मेरो यो छोटो मिनी भ्लगबाट बिदा हुन चाहन्छु। हस्।